जब राति बुढी ताती भन्ने एउटा भनाइ छ नि साथीहरू, हो म पनि ठ्याक्कै त्यस्तै छु के। हिजोसम्म कुर्ता लाउने भनेको आज पानी परेर हुँदैन रे भनेर अब ल हेर्नुहोस् यहाँ स्कर्ट र टी सर्ट लाउनु पर्ने। अब टी सर्ट पनि ठुलो थियो अनलाइनबाट किनेको, स्कर्ट पनि लामो, म डल्लीलाई अब के गरौँ त नि। आम्मा आज मेरो बिहानभरिको काम यसै म ढिलो हुँदैन कि, सधैँ मैले गरेर नै ढिलो हुन्छु कि जहिले पनि के। अब के गर्नु, अब पुरानो पुरानो लगाइसकेको भिडियो खिचिसकेकोहरू त लाउने कुरै आएन होइन, तेमुको सिनको भए पनि होइन फेरि फेरि लाउनु पऱ्यो नि त। त्यही भएर अनि म त आज बिहानै उठेर 7 बजे उठेर नुहाएर अब लुगा पनि रेडी बनाउनु पर्यो। अनि मैले चाहिँ यसलाई छोट्याउँदैछु है, छोट्याएर अनि यसलाई घटाएर मेसिनमा हाल्न पर्यो। अनि त्यसपछि चाहिँ लगाएर जानु पर्यो भनेर अनि गरी पनि हालेँ के। यस्तो कुरामा चाहिँ म धेरै फेरि एकदम जाँगरिलो छु नि, घरको भात तरकारी पकाउनलाई, यताउता सरसफाइ गर्नलाई, भाँडा माझ्नलाई मात्रै हो कि। म फेरि मेरो यस्तो काम त फेरि म गर्छु भनेपछि गर्छु गर्छु, रेडी पार्छु भनेपछि पार्छु पार्छु होइन। अनि पुरै होइन मैले चाहिँ यो स्कर्ट पनि छोटो बनाएँ। अनि त्यसपछि गएर यो टी सर्टलाई पनि मैले ठुलो ठुलो आएको थियो कि, साइज त मैले एसै साइज मगाएको थियो, अब कस्तो आयो अब त्यो थाहा भएन, एकदम घर्ल्याङ घर्ल्याङ परेको थियो। अब यो भित्र लाउने हो नि त यो होइन, वान पिस स्टाइलको स्कर्ट छ। अनि त्यही भएर मैले चाहिँ त्यसलाई पनि के गरेँ त भन्दा सानो बनाएँ। अनि आइरन साइरन लगाएर टाकटुक बगाएर बनाएर रेडी बनेर अनि गएँ। के गर्नु त अब होइन, अब जहाँ इच्छा त्यहाँ उपाय भनेको जस्तै हो कि। अब मनले चाहेपछि त हुन त त्यही कुर्ता लगाएर अथवा पहिला पहिलाको लुगाहरू लगाएर गए नि हुन्थ्यो। अब ठिकै छ नि त।